नमस्कार साथीहरू, आज म हजुरहरू समक्ष बीबीएस सेकेन्ड इयरको मानव संसाधन व्यवस्थापनका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्टलाई लिएर आएको छु। हाम्रो भिडियो हेरेर हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कर्मचारीहरूको व्यवस्थापनको विकसित रूप नै मानव संसाधन व्यवस्थापन हो। मानव संसाधन व्यवस्थापन मुख्यतया सङ्गठनमा कार्यरत कर्मचारीहरूसँग सम्बन्धित छ। सङ्गठनको लक्ष्य हासिल गर्नका लागि कति जनशक्ति आवश्यकता छ, उनीहरूको सिप र योग्यता कति हुनुपर्दछ, उनीहरूलाई कसरी भर्ना गर्ने, छनौट गर्ने, तालिम दिने, उत्प्रेरणा गर्ने भन्ने बारे मानव संसाधन व्यवस्थापनमा योजना तर्जुमा गरिन्छ र कार्यान्वयन गरिन्छ। मानव संसाधन व्यवस्थापनका मुख्य विशेषताहरू निम्न अनुसार रहेका छन्। कार्यरत मानिसहरूको प्रबन्ध, म्यानेजिङ पिपुल एट वर्क। मानव संसाधन व्यवस्थापनले सङ्गठनमा कार्यरत मानिस वा जनशक्तिको प्रबन्ध गर्दछ। यस अन्तर्गत सङ्गठनका लागि उपयुक्त मानव संसाधन प्राप्ति गर्ने, विकास गर्ने, उत्प्रेरणा प्रदान गर्ने तथा सम्भार गर्ने सम्बन्धी योजना तर्जुमा गरिन्छ। साथै त्यसको प्रभावकारी कार्यान्वयन पनि गरिन्छ। सम्पूर्ण कर्मचारीहरूलाई प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गराउनका लागि मानव संसाधन व्यवस्थापन सधैँ लागि परेको हुन्छ। 2. कर्मचारी सम्बन्धी, इम्प्लोइ रिलेटेड। मानव संसाधन व्यवस्थापनका सम्पूर्ण क्रियाकलापहरू मानव केन्द्रित हुन्छन्। सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई यसले विशेष ध्यान दिन्छ। कर्मचारीहरूको भावना, व्यवहार र संस्कृति बुझेर उनीहरूलाई उचित व्यवहार गर्नुपर्दछ। उनीहरूसँग असल मानवीय सम्बन्ध राख्नुपर्दछ। यसरी मानव संसाधन व्यवस्थापन पूर्ण रूपले कर्मचारीसँग सम्बन्धित छ। 3. प्रणालीमा आधारित। मानव संसाधन व्यवस्थापन एक गहन प्रणाली हो। यस प्रणालीभित्र तीन चरणहरू पर्दछन्। 1. निवेश, इनपुट। 2. रूपान्तरण प्रक्रिया, ट्रान्सफर्मेसन प्रोसेस। 3. उत्पादन, आउटपुट। मानव संसाधन व्यवस्थापन प्रणालीको पहिलो चरण निवेश हो। मानव संसाधनको योग्यता, सिप र अनुभवलाई यस प्रणालीमा निवेश गरिन्छ। यसको आधारमा दोस्रो चरणमा मानव संसाधन व्यवस्थापनको रूपान्तरण प्रक्रिया अगाडि बढाइन्छ। यस प्रक्रिया अन्तर्गत मानव संसाधनको प्राप्ति, विकास, सदुपयोग र सम्भार सम्बन्धी उत्कृष्ट कार्यहरू पर्दछन्। तेस्रो र अन्तिम चरणमा मानव संसाधन व्यवस्थापन प्रणालीको उपलब्धिहरूको रूपमा उत्पादकत्व, स्तरीय कार्यजीवनको गुण र परिवर्तनका लागि तत्परता जस्ता तत्त्वहरू हासिल हुन्छ। यस प्रकार मानव संसाधन व्यवस्थापनलाई एक समग्र प्रणालीको रूपमा लिन सकिन्छ। 4. निरन्तर प्रकृति, कन्टिन्युस इन नेचर। मानव संसाधन व्यवस्थापन निरन्तर चलिरहने प्रक्रिया हो। मानिसहरू स्वभावले नै स्वार्थी हुन्छन्। उनीहरू थोरै काम गर्न चाहन्छन् र अधिक पारिश्रमिकको आशा गर्दछन्। यस्तो परिस्थितिमा मानव संसाधन व्यवस्थापकले कर्मचारीहरूलाई निरन्तरता, उत्प्रेरणा प्रदान गर्नुपर्दछ। निर्देशन, मार्गदर्शन र नियन्त्रण गर्नुपर्दछ। कार्य सम्पादनको सिलसिलामा उत्पन्न समस्या र बाधा व्यवधान हटाउँदै जानुपर्दछ। यस प्रकार मानव संसाधन व्यवस्थापन एक निरन्तर चलिरहने प्रक्रिया हो। 5. कर्मचारी विकास, इम्प्लोइ डेभलपमेन्ट। मानव संसाधन व्यवस्थापनको एक अभिन्न अङ्ग मानव संसाधन विकास हो। यसले कर्मचारीहरूको सक्षमता विकास गर्नका लागि अनेक तालिमहरू, कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। कर्मचारीहरूको सिप, योग्यता, ज्ञान र धारणा विकास गरी यसले सङ्गठनमा उपलब्ध संसाधनहरूको अधिकतम सदुपयोग गर्न सहयोग गर्दछ। 6. सङ्गठन व्याप्त। सङ्गठनका सम्पूर्ण क्षेत्रमा मानव संसाधन व्यवस्थापन व्याप्त रहेको हुन्छ। सङ्गठनको हरेक शाखा र विभागमा कर्मचारीहरू आवश्यक पर्दछन्। उनीहरूको भर्नादेखि लिएर तालिम, उत्प्रेरणा र सम्भार प्रक्रियासम्मका सम्पूर्ण क्रियाकलापहरू मानव संसाधन व्यवस्थापन अन्तर्गत नै सञ्चालन गरिनेछ। मानव संसाधन व्यवस्थापकले गरेको निर्णयले समग्र सङ्गठनलाई प्रभाव पार्दछ। यसमा रेखा व्यवस्थापकहरू पनि संलग्न रहेका हुन्छन्। 7. सामाजिक प्रक्रिया। मानव संसाधन व्यवस्थापन एक सामाजिक प्रक्रिया हो। सङ्गठनको लक्ष्य हासिल गर्नका लागि मानव संसाधन व्यवस्थापकले सामाजिक दायित्व पुरा गर्नुपर्दछ।
सङ्गठनको लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित मानव संसाधन व्यवस्थापकले सामाजिक दायित्वलाई बिर्सनु हुँदैन। यस अन्तर्गत कर्मचारी सुविधा, असल कार्य वातावरण, सुरक्षा व्यवस्था, रोजगारी वृद्धि आदि पर्दछन्। यी सुविधा व्यवस्था गरेर मानव संसाधन व्यवस्थापकले सामाजिक दायित्व पुरा गर्न सक्दछ। कर्मचारीहरूलाई अधिक नियन्त्रण गर्नु हुँदैन, डर धम्की देखाएर काममा लगाउनु हुँदैन, अनावश्यक शोषण गर्नु हुँदैन। स्वच्छ वातावरण सिर्जना गरेर कर्मचारीहरूलाई प्रोत्साहन गर्नुपर्दछ। यस प्रकार मानव संसाधन व्यवस्थापकले आफ्नो सामाजिक दायित्व पुरा गर्न सक्दछ। 8. विश्वव्यापी उपयोग। विश्वका ठुला साना सबै प्रकारका सङ्गठनहरूका लागि मानव संसाधन व्यवस्थापन एक उपयोगी विषयवस्तु हो। यसका सिद्धान्त र व्यवहारबाट व्यक्ति, समाज र सङ्गठनले लाभ प्राप्त गर्न सक्दछ। आफूले चाहे बमोजिम अरूलाई काम गराउनु छ भने मानव संसाधन व्यवस्थापकका सिद्धान्तहरू उपयोगी हुन्छन्। सरकारी र गैर सरकारी सङ्गठन, मुनाफामूलक वा सेवामूलक सङ्गठन, स्थानीय वा अन्तर्राष्ट्रिय सङ्गठन, जहाँ पनि मानव संसाधन व्यवस्थापनको सिद्धान्त र व्यवहार विश्वव्यापी रूपमा उपयोगी छन्। लक्ष्य समन्वय। सङ्गठनमा विविध पक्षहरू हुन्छन्, जस्तै लगानीकर्ता, व्यवस्थापन, कर्मचारी, उपभोक्ता आदि। यी पक्षहरूको लक्ष्य र चाहना पनि फरक फरक हुन्छन्। लगानीकर्ताहरूले आफ्नो लगानीको सुरक्षा र अधिक प्रतिफल चाहन्छन्। व्यवस्थापक अधिक उत्पादन, उत्पादकत्व र प्रतिफल चाहन्छ। कर्मचारीहरू कम मेहनतमा बढी पारिश्रमिक चाहन्छन्। यस्तै उपभोक्ताहरू न्यून मूल्यमा स्तरीय सामान र सेवाको अपेक्षा राख्दछन्। यी सम्पूर्ण लक्ष्यहरूबीच आपसमा उचित तालमेल मिलाउनु तथा सन्तुलन कायम गर्नुपर्दछ। तब मात्र मानव संसाधन व्यवस्थापक आफ्नो कार्यमा सफल हुन सक्दछ। रणनीतिक कार्य। आजभोलि मानव संसाधनको व्यवस्थापन गर्नु निकै चुनौतीपूर्ण साबित भएको छ। यसलाई सफलतापूर्वक व्यवस्थापन गर्नका लागि अनेक रणनीतिहरू तर्जुमा गर्नुपर्दछ। समय परिस्थितिसँग जुझ्नका लागि अनेक युक्ति र कौशल प्रयोग गर्नुपर्दछ। नीति नियममा जे जस्तो भए तापनि परिवर्तन वातावरण अनुसार व्यवस्थापकले कर्मचारीहरूप्रति सही व्यवहार गर्नुपर्दछ। कर्मचारीहरूको मनोविज्ञान बुझेर व्यवहार गर्नुपर्दछ। यसर्थ अहिले आएर मानव संसाधन व्यवस्थापनमा रणनीतिक कार्यहरू समेत समावेश गरिन्छ। यो त थियो साथीहरू मानव संसाधन व्यवस्थापनका विशेषताहरू। अब आउने हामी भोलिको क्लासमा मानव संसाधन व्यवस्थापनका कार्यहरू अथवा functions of human resource management र मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू अथवा ह्युमन रिसोर्स म्यानेजमेन्ट अब्जेक्टिभ्सहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।